आज घुम जोरबङ्गलो पीपल्स फोरमको एक जरुरी सभा सम्पन्न गरिएको छ। सभामा भर्खरै श्रीनगरमा वीरगति प्राप्त गरेका दार्जीलिङ सुके पोखरी खण्डको पुसेम्बेङ्ग निवासी भारतीय सेनाको लेन्स नायक शहिद बिधान घिसिङलाई श्रद्धाञ्जली चढाए। साथै दार्जीलिङ नगरपालिकाको तर्फबाट गत 21 सेप्टेम्बरको दिन घुम जोरबङ्गलो क्षेत्रका बिग्रिएको कतिपय स्ट्रिट लाइटहरूलाई मर्मत गरिदिएकोमा फोरमको तर्फबाट धन्यवाद ज्ञापन गरेका छन्। उक्त कार्यमा सहयोग पुर्याउने पूर्व वार्ड पार्षदिकालाई पनि आभार व्यक्त गरेका छन्। साथमा चिया श्रमिकहरूको पूजा बोनस यसपालि एकै किस्ती गरेर 20 प्रतिशतले प्रदान गरिनुपर्ने पनि फोरमका अध्यक्ष साङ्गे डुक्पाले माग राखेका छन्।
च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दार्जिलिङ दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्गलो पीपल्स फोरमद्वारा एउटा जरुरी कतिपय विषयहरू लिएर हामी आइरहेका छौँ। सर्वप्रथम पीपल्स फोरमका महासचिव हाम्रो ठन्डुप वाङ्देज्यू अनि म सभापतिद्वारा विशेष गरेर आज हिजो अस्ति भर्खर पुसेम्बेङ्ग निवासी श्री बिधान घिसिङको श्रीनगरमा आतङ्कवादीहरूद्वारा गोली लागेर जुन चाहिँ उहाँको एउटा शहीद हुनुभयो, भारत देशको निम्ति नै शहीद हुनुभयो, त्यसको निम्ति हामी पीपल्स फोरमद्वारा आज हामी प्रथम त्यस घर परिवारलाई, शोकित परिवारप्रति हामी एकदमै पनि दुखी भएका छौँ र हामी श्रद्धाञ्जली चढाइरहेको छौँ। र आज यसरी देशको निम्ति हाम्रो जति पनि दार्जिलिङमा भएका भारतभरि नै 1.5 करोड गोर्खाले यसरी आज देशको निम्ति एउटा बलिदान दिइरहेका छन्। अब भारत सरकारले पनि चाँडै यसमा हाम्रो गोर्खा जातिको निम्ति केही गर्ने समय आइसकेको छ। किनभने यसरी देशको निम्ति शहीद हुनु भनेको भाग्यमानी हो। र अब हामी सरकार समक्ष के निवेदन गर्न चाहन्छौँ भने उहाँले पाउनुपर्ने जति पनि सहुलियतहरू, क्षतिपूर्तिहरू चाँडै नै उहाँले चाहिँ एकदमै सठिक र सही समयमा नै पाइदियोस्, कतिपय दुःखहरू नभइदियोस्। र हामी एकदमै दुःखी छौँ र हामी घुमवासी पिपल्स फोरमद्वारा उहाँलाई धेरै धेरै हामी श्रद्धाञ्जली चढाइरहेका छौँ। र अर्को विषय, विशेष गरेर अर्को के विषय छ भने 2016देखि नै घुम सुके रोड क्षेत्रतिर हामीले नगरपालिका क्षेत्रमा गएर पहिला फर्स्ट यस क्षेत्रमा एउटा सङ्घर्ष विकास समिति थियो। हामी गएर म्युनिसिपालिटीको भाइस चेयरम्यानलाई हामीले स्ट्रिट लाइटको विषयमा आवेदन चढाउँदाखेरि स्ट्रिट लाइट त्यो बेला नर्मल एउटा दिएको थियो, तर 2019देखि गुणस्तरीय स्ट्रिट लाइट हामीलाई उहाँको विभागले जडान गरिदिनु भयो र त्यस समयदेखि त्यो स्ट्रिट लाइट बलिरहेको थियो। तर धेरै जग्गा, धेरै ठाउँतिर जस्तै MT road, TN road, Jorbangla, घुम स्टेसन, घुम सुकिया रोड, घुम भन्ज्याङतिर, केबी रोडतिर लाइटहरू धेरै बिग्रिँदाखेरि हामी पिपल्स फोरमलाई धेरै निवेदन आउँदाखेरि हामीले उहाँका सम्बन्धित विभाग र पूर्व नगर पार्षदिका पेमा सोडेनसँग पनि कन्ट्याक्ट गरेर हामीले जोगाजोग गर्दा अस्ति 21 तारिकको दिन, यही सेप्टेम्बर 21 तारिकको दिन नगरपालिकाको टोलीले विद्युत विभाग उहाँको कर्मचारीहरूलाई पठाइदिनु भएको थियो। र त्यो टिमले घुमपार एमटी रोडमा धेरै बिजुलीको लाइनहरू सबै चेक गर्दै कतिपय लाइनहरू नयाँ बत्तीहरू फ्युज भएको पनि फेरिदियो। त्यसको निम्ति हामी धेरै धेरै उहाँहरूलाई पनि धन्यवाद चढाउँदछौँ। अहिले भर्खर मैले नै पूर्व पार्षदिका पेमा सोडेनज्यूलाई फोन गर्दाखेरि 21 तारिक त हामीले उहाँहरूले काम गरे, तर 21 तारिक पानी पर्दाखेरि फेरि काममा बाधा आयो। हिजो पनि त्यस्तै पानी पर्यो र हामी यहाँबाट पिपल्स फोरमद्वारा हामी के निवेदन गर्न चाहन्छौँ भने उहाँलाई यस घुम क्षेत्रमा भएको कतिपय स्ट्रिट लाइटहरू बिग्रेको लाइटहरूलाई तपाईँहरूले फेरि आएर मर्मती गरिदिनुहोस्। जस्तै टिएन रोड, जोरबङ्गलो, यता एमटी रोड, मगरगाउँतिर, यता के अरे केबी रोड, सुकिया रोडतिर पनि तपाईँहरू आएर फेरि गरिदिन्छ भन्ने हामी पूर्ण आशा राख्दछौँ। अहिले भन्नु सक्दैन, घुमको मौसम अहिले एकछिनमा घाम लाग्छ, भरे एकछिनमा झर्रात्तो पानी आउँछ, पानीमा दुई पोस्टमा चढेर काम गर्नु सकिँदैन। र त्यस विषयमा पनि आज हामीले भर्चुअल सभा गरेर हामीले बेसी हाम्रो मेम्बरहरू भेला नगरेर हामीले दुईजना प्रेसिडेन्ट र सेक्रेटरीले चाहिँ एउटा प्रेस मार्फत यो जनाइरहेको छौँ। र अर्को विषय, थर्ड विषय चाहिँ हामीले के लिएर आएको छौँ भने जुन चाहिँ दार्जिलिङ पहाडमा 87वटा चिया कमानहरू छन्, यहाँ ट्रेड युनियनहरू थुप्रै छन्, तर जब दसैँ आउने बेलामा मात्रै गाडे घाउ जस्तो बोनसको कुरो निक्लिन्छ जहिले पनि। हेर्नुहोस्, यसपालि पनि दुःखको कुरो, 20% देखि बोनस एकै किस्तीमा दिनुपर्छ भन्ने हामी पिपल्स फोरमद्वारा पनि यहाँ मालिक पक्षलाई हामी अनुरोध गरिरहेको छौँ। कारण तराई डुवर्स हल्दीबारीतिर यो बोनस, त्यहाँ पनि टी गार्डन थुप्रो छ, यहाँभन्दा बेसी छ। उहाँले 20% किस्ती पाइसक्यो, तर तराई डुवर्सको चिया श्रमिकहरूले 20% एकै किस्तीमा बोनस पाउनु सक्दैछ भने पहाडको श्रमिकहरूले चाहिँ किन पाउनु सक्दैन त? मालिक पक्षले दुई किस्तीमा दिन्छु, त्यो हिजो पनि एउटा मिटिङ फलरहित भयो, विफल भयो। अब 27 तारिक एउटा मिटिङ छ। हामी यहाँ पिपल्स फोरमद्वारा घुम क्षेत्रमा पनि त्यस्तो टी गार्डनहरू धेरै छन्, त्यसले गर्दा घुम क्षेत्रबाट पनि हामी पिपल्स फोरमद्वारा पनि के मालिक पक्षलाई एउटा निवेदन गर्छौँ कि ट्रेड युनियनलाई निवेदन गर्छौँ कि किस्तीमा चाहिँ होइन, 20% एकै तालमा चाहिँ बोनस दिएको हुनुपर्छ। जसरी तराई डुवर्समा दिनु सक्यो, यहाँ किन दिनु सक्दैन त भन्दै यो एउटा हाम्रो डिमान्ड पनि छ। आज हामी पिपल्स फोरमद्वारा यो पनि हामी राखेको छौँ। र अर्को कुरो हामी च्यानलमा आएको, आगामी 12 तारिक अक्टोबरदेखि दसैँ सुरु भइसकेको छ। यसपालि पनि अब दसैँ सुरु हुँदैछ 12देखि। यहाँबाट सम्पूर्ण पहाडवासी जनतालाई, आम जनतालाई हामी के निवेदन गर्न चाहन्छौँ भने यो कोभिड-19 दोस्रो लहर निमिटाइन भएको छैन। र तपाईँले दसैँ मान्नुहोस्, दुर्गा पूजा पनि आउँदैछ नजिक नजिक, र सोसियल डिस्टेन्सलाई ध्यान दिएर, सेनिटाइजर लगाएर, मास्क लगाएर, बेसी भिडभाड नगरेर सामान्य रूपमा नै मानिदिनुहोस् भन्ने यहाँबाट हामी निवेदन पनि गर्दछौँ। र आज यसरी हामीले प्रेस मार्फत, च्यानल मार्फत हामीले यो तिनवटा विषय राखेका छौँ। प्रथम हामीले अघि भनिहाल्यौँ, जो हाम्रो शहीद भएका स्वर्गीय विधान घिसिङलाई हामी घुमवासी पिपल्स फोरमद्वारा पनि हामी नमन गर्दै, उहाँलाई हामी स्यालुट गर्दै श्रद्धाञ्जली गरिरहेका छौँ। र यसरी विद्युत विभागले पनि चाँडै त्यो बिग्रेको विद्युतहरू, स्ट्रिट लाइटहरू तपाईँहरू आएर फेरि एकपल्ट बनाइदिनुहोस्। र अर्को कुरो, टी गार्डनको जति समस्या छ, 20% बोनस पनि झट्ट झट्ट यो हप्ताभित्रमै तपाईँले मिलाइदिनुहुन्छ भन्ने हामी आशा राख्दै आजलाई हाम्रो यो सानो प्रेस भेला पनि म यतिमै समाप्त गरिरहेको छु। धन्यवाद।